जय सरस्वती माता। सरस्वती पूजा यही माघको 9 गते परेको छ, श्री पञ्चमी। त्यस दिन प्रायले आफ्ना छोराछोरीहरूलाई अक्षरारम्भ गराउनुहुन्छ। सँगै अब त्यस दिन धेरैले अब सरस्वती मातालाई सम्झिएर पूजा गर्नुहुन्छ। कसरी पूजा गर्ने, अक्षरारम्भ कसरी गर्ने, विशेष तरिकाले माता सरस्वतीको पूजा कसरी गर्ने, म सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट बक्समा केही लेख्न परेको छ अथवा केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुका साथै जय सरस्वती माता लेख्न पनि नबिर्सनुहोला। पहिलो नम्बरमा अब यो हाम्रो श्री पञ्चमी, विशेष पञ्चमी तिथि भनेपछि यत्तिकै पनि शुभ तिथि हो। अब यो पञ्चमी तिथिका दिनमा अब हामीहरूले सर्वप्रथम बिहानमा सूर्योदयभन्दा अगाडि उठ्नु होला। हेर्नुहोस्, प्राय सबै कामहरू गर्दाखेरि एउटा एउटा विधानहरू छ कि, अनि विशेष तरिकाले हामीलाई के विधान भनिन्छ भने जुन पनि कार्य शुभ कार्यहरू गर्ने दिन छ, गर्ने अब त्यो समय छ, सकेसम्म पहिल्यैबाट हामीहरू के हुनुपर्छ, ध्यान दिनुपर्छ। अब हामी सूर्योदयभन्दा अगाडि उठौँ। अब 9-10 बजी उठ्यो भने हाम्रो पूजा हुँदैन कि, त्यही भएर छिटै उठ्नुपर्छ। त्यही भएर सूर्योदयको समय उठ्नु होला। उठिसकेपछि स्नान गर्नु होला। स्नान गरिसकेपछि हजुरहरूले अब शुद्ध वस्त्र भन्न खोजेको नयाँ वस्त्र नै भन्न खोजेको होइन, तर पुरानै वस्त्र पुरानै कपडा भए पनि सकेसम्म जस्तै वासरुमहरू जाँदाखेरि नलगाएको होस्, वासरुम गर्दाखेरि नलगाएको होस्, सँगै सुत्दाखेरि नलगाएको होस्, कुनै अपवित्र कार्य गर्दा नलगाएको होस् अथवा अपवित्र ठाउँमा जाँदा नलगाएको होस्, त्यसो शुद्ध वस्त्र लगाउनु होला। सकेसम्म सरस्वती मातालाई प्रिय लाग्ने त सेतो वस्त्र नै हो, छ भने सेतो वस्त्र पनि लगाउन सक्नुहुन्छ। अब तत्पश्चात हजुरहरूले अब प्राय विद्यार्थीहरू विद्यालयमा गएर सरस्वती मातालाई पूजा गर्नुहुन्छ हो। अब हाम्रो विद्याको प्रतीक भनेकै पुस्तकहरू हुन्, यी अक्षरहरू हुन्, यी ज्ञानहरू हुन्। भनेपछि हाम्रो पहिलो नम्बरमा सरस्वती माताको एउटा प्रतीक त हाम्रो पुस्तक छँदैछ, अन्यथा हामीले फोटोहरू खोज्नु परेन। त्यो नहुँदा नहुँदै पनि तर हामीले सगुण साकारको भन्न खोजेको सरस्वती माताको जुन तस्बिर देखेर पूजा गर्दा अझै राम्रो हुन्छ, अझै मनमा आनन्द आउने भएको कारणले गर्दा अब मन्दिरमा छ भने, अब हजुरको घरमा छ भने त ठिकै छ सरस्वती माताको मूर्ति अथवा फोटो प्रतीक, छैन भने एउटा पहिले नै फोटोहरूलाई प्रिन्ट गर्नुहोला अथवा किनेर ल्याउनु होला, जसले गर्दा पूजा गर्न हजुरलाई सजिलो हुन्छ। भने विद्यालयमा पनि मण्डपहरू चारतिर केराका खम्बाहरू राखेर दीप कलश गणेशलाई पूजा गरेर विशेष तरिकाले चतुर्वेदलाई पूजा गरेर अनि हजुरहरूले सरस्वती मातालाई अब विशेष तरिकाले षोडशोपचारले पूजा गर्दै धूप दीप नैवेद्य गर्दै साथै सरस्वतीका ती जुन स्तोत्रहरू छन् ती पाठ गर्नाले साँच्चीकै नै वास्तवमै हाम्रो जीवनमा सरस्वती माता कृपा हुन्छ। यो चाहिँ विद्यालयमा भयो भने अब घरमा हजुरहरूले पूजा गर्ने बेलामा अब घरको पूजा दैनिक रूपमा चलिरहन्छ। अब विशेष तरिकाले सरस्वतीको पूजा गर्नको लागि अब दीप कलश गणेश त पूजा गर्नै पर्यो। तत्पश्चात सरस्वती माताको प्रतीक लिएर अब के हुन्छ कि जस्तै फोटै हुन्छ कि अथवा मूर्ति हुन्छ कि अथवा सिक्कालाई मान्ने कि अथवा शालग्रामलाई केलाई मान्ने हो, त्यो मानेर एउटा कलशको माथि एउटा थाली राखेर त्यहाँ अष्टदल बनाएर अथवा चक्र अब के बनाउन सकिन्छ, आफूलाई के आउँछ त्यो बनाएर, अब सकिन्न भने अब घरमा गुरुजनलाई लिएर आएर विशेष तरिकाले पूजा गर्न पनि सकियो। अब त्यति पनि छैन भने आफैले पूजा गर्नुहोला। पूजा गर्दाखेरि सकेसम्म अब ती सेता फुलहरू पनि प्रयोग गर्नुहोला, पुस्तकलाई पनि राख्नुहोला, पुस्तकमा तिलको प्रयोग गर्नुहोला, ती राता अक्षताहरू नराख्नुहोला, जसले गर्दा पुस्तक बिग्रिनेछ। अनि यस्तै गरी हजुरले सरस्वती माताको पूजा गर्न सकियो भने अब चाहिँ हजुरले पूजा गरिरहँदाखेरि अब अक्षरारम्भ पनि गर्ने चलन छ। अब त्यो घरमा पूजा गर्दा धूप दीप नैवेद्य गर्ने र पूजा सकिन्छ र सरस्वती माताको विशेष तरिकाले स्तोत्र पाठहरू गर्ने। स्तोत्र चाहिन्छ भने म्यासेज गर्नु होला, म पठाइदिन्छु है त। अब शुद्ध वस्त्रहरू लगाएर भनेको छु मैले। अब विद्या आरम्भ गर्ने, अक्षरारम्भ गर्ने भनेछ। अक्षरारम्भ गर्दाखेरि सकेसम्म सुरुमा चाहिँ श्री गणेशाय नमः भन्दै अब सकिन्छ भने कुनै स्तोत्रहरू अब त्यो हुन्छ नि कह ग त सुरु त गर्ने हो, तर पनि के स्तोत्रहरू गुरुबाट श्रवण गराएर सुरु गर्दा अत्यन्तै राम्रो हुन्छ। अनि सँगै कुनै मन्त्रहरू अथवा कुनै देवीका नामहरू त्यसले साँच्चीकै सकारात्मक प्रभाव पार्छ कि त्यही कारणले गर्दा त्यो पढ्दा अत्यन्तै राम्रो हुन्छ भने अब फुलमाला लगाएर आरती गरेर सरस्वती मातालाई पूजा गर्दै हामीले अक्षरारम्भ पनि गर्न सकिन्छ र पुस्तक पनि अब त्यसै दिन एउटा सद्गुरुलाई लिएर अब मन्त्र, कसैले मन्त्र दीक्षा लिने चलन छ अथवा आफ्नो हुन्छ नि के हुन्छ कसरी हुन्छ विद्यामा प्रगति होस् भन्नका लागि त्यस दिन विशेष तरिकाले पूजा गर्नुहोला। कसैको पनि जीवन अन्धकार नहोस्, ज्ञानको ज्योतिले गर्दा सम्पूर्णको जीवन एकदमै चहकिलो होस्। साथै नवीन ती पालुवाहरू जुन बच्चाहरूले अब सुरु गर्दै हुनुहुन्छ अक्षरारम्भ, उहाँहरूको जीवन पनि सरस्वतीको माता कृपाले सूर्य झैँ सधैँ जीवन प्रकाशमान हुँदै जाओस् भन्ने यो शुभकामनाका साथ हजुरहरूलाई सरस्वती पूजाको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्छु। यही बसन्त पञ्चमी चाहिँ माघको 9 गते परेको छ। साथै अब हजुरहरूले धेरैभन्दा धेरै विशेष तरिकाले सरस्वती माताको पूजा गर्दै भक्ति गर्दै अगाडि बढ्नुहोला र हजुरको जीवनमा पनि सरस्वती माता कृपा परिरहोस्। जय सरस्वती माता।